छोरी, खोइ त राज अहिलेसम्म आएन। यो पाहुनाहरूलाई कति बेरसम्म कुराइराख्ने? जाउँ एउटा केक काट्न।
ड्याडी, राज आउँदै होला।
जाउँ हिँड न, पहिला केक काटौँ। Come with me. Attention ladies and gentlemen, आज मेरो छोरी 19 पुगेर 20मा प्रवेश गर्दैछिन्। यो खुसीमा अब हामी केक काटौँ। आउनुहोस्, तपाईँहरू पनि यस खुसीमा सरिक हुनुहोस्। छोरी, सुरु गरौँ अब। ल। सुरु गर।
Happy birthday to you.
Happy birthday to you.
Happy birthday.
Thank you. आऊ न राज। Daddy.
Hi, young man.
Hello, sir.
Mummy.
नमस्ते।
आऊ न, केक काटौँ। छोरी, तिमी सबलाई केक बाँड्दै गर, म राजसित केही कुरा गर्छु। राज, please follow me.
Excuse me.
बस राज। अँ त जेन्टलम्यान, तिमी के काम गर्छौ?
भर्खरै मात्रै एमबिए सिद्धाएँ।
तिम्रो बिजनेस ट्रेड के छ?
केही छैन सर।
मतलब तिमी बेरोजगार छौ?
हो सर।
अनि तिम्रो फ्यामिली ब्याकग्राउन्ड?
मेरो कोही छैन, म अनाथ हुँ।
तिम्रो परिवार छैन, तिम्रो बिजनेस छैन, तिम्रो नोकरी छैन, तिम्रो घर छैन। तिमीले मेरो छोरी वन्दनालाई कसरी सुखी राख्न सक्छौ?
तपाईँले यो घर त हेर्नुभयो होइन?
भव्य छ म्याम।
तपाईँको कल्पना शक्तिको प्रशंसा गर्नै पर्छ। राम्रो दाउ थाप्नुभएछ तपाईँले।
मैले तपाईँको कुरा बुझिनँ म्याम।
बुझेर पनि अबुझ नबन, बरु भन, तिमीले कति पाउने आशा राखेको छौ?
10 लाख, 20 लाख या 50 लाख। वन्दना हाम्री एक्ली छोरी हो। यदि उसको जीवनबाट तिमी टाढा भइदियौ भने योभन्दा पनि हामी धेरै दिन सक्छौँ तिमीलाई।
तपाईँ मलाई गलत सम्झनु हुँदैछ। हाम्रो पवित्र प्रेमलाई पैसाको तराजुमा नतौलिनुहोस् प्लिज। म र वन्दना एकअर्कालाई असाध्यै माया गर्छौँ।
मायाले खान पुग्दैन, लाउन पुग्दैन, त्यसले घरको छानो पनि बन्दैन। त्यसको लागि रुपियाँ चाहिन्छ, रुपियाँ, जुन तिमीसित छैन।
तिमी जस्तो दुई कौडीको सुकुम्बासीले हाम्री राजकुमारी जस्ती छोरीलाई पाउने आँट कसरी गर्यौ?
Raj, you can go right now. Go.
Daddy, यो के गर्नुभएको? पाहुनाको सत्कार यसरी नै गरिन्छ? राजलाई तपाईँले यहाँ बेइज्जत गर्न बोलाउनु भएको?
बेइज्जत? बेइज्जत त्यसको हुन्छ जसको इज्जत हुन्छ।
Mummy.
Thank you for watching.